अलिक यसो गर्नु न, ल भिडियो गर्नु थाल्यो।
गुड मर्निङ मेरो भ्युवर्सहरू, मेरो परिवारहरू, मेरो साथीभाइहरू, बिहानी बिहानीको नमस्कार।
नमस्कार नमस्कार।
उयो अगाडि हेर्नु।
हेर्नुहोस् है, यहाँ हामी सबैजना ग्रुप छौँ यहाँनिर।
हामी चाहिँ उसमा गएको कहाँको
हामी एक जग्गा जाँदैछौँ, तपाईँहरूलाई पनि अब भन्दै जानेछु।
सङ्गम बजार।
देखाउँदै लानु न उयो बाटोहरू।
सङ्गम बजार है, सङ्गम बजार।
उयो तल अगाडिको पनि देखाइदिनु, अगाडिकोलाई पनि देखाइदिनु।
आज चाहिँ हामी सल्लाह गर्दा गर्दा बल्ल आज जुर्यो। यहाँ दुईजना छ बुहारी र एकजना बहिनी। हामी चाहिँ यहाँ चारजना छौँ पछाडि चाहिँ।
गाडी बनेको प्र्याक्टिस हुँदैन नि, राम्रो भयो कि भएन भनेर।
हेरिदिनुहोस् है। हाम्रो पोख्रेबुङ बजार, पोख्रेबुङ बजारबाट हामी जाँदैछौँ।
हिजो कस्तो भएर आएको म
हामी चाहिँ पोख्रेबुङको हो, टर्जम टी गार्डनको।
पित्ता निस्किन्छ रोटी हेर्दा।
हामी चाहिँ सङ्गम बजार आइपुग्यौँ। अब हाट डुल्छौँ हामी सबैजना, के के पाउँछ हेरेर लाने हो। अगाडि अगाडि साथीहरू छ, हामी छजना आएको जम्मा गरी। के भन्यो?
यहाँ औँसी खेल्नु आउँथेँ।
ए हो,
औँसी खेल्नु यहाँ आउँथेँ।
ए सब्जी चाहिँ पर रहेछ नि त है।
यहाँदेखिको त ओह्रालै गयो।
हाम्रो साथीहरू आउनु हुँदैछ सबैजना। लो कहाँ हो भैया तिम्रो चाहिँ? ए आज बुधबार हाट लाग्छ यहाँ र हामी चाहिँ आज साथीहरू सबै मिलेर यहाँ आयौँ घुम्छ।
घुम्न आएको तिमी पनि रहेछ नि सबैजना त।
र त बेच्ने पनि भैयाहरू।
सक्दिनँ, हामी यसो हेर्न आएको।
दिउँसो त त्यति हुँदैन कि, अब 3 बजीदेखि चाहिँ भिड हुन्छ यहाँ।
ए बेलुका आउँछ बहिनी सब्जी?
सब्जी त होइन कि मान्छेहरू बेच्नु।
ए हामी
पोख्रेबुङको रहेछ हाट।
सब्जी चाहिँ उयो के नि त्यस्तो एदेखि जेडसम्म छ त्यहाँ। अरू चाहिँ सब्जी छैन भन्छ केले, एदेखि जेडसम्म छ नि तल।
के पर्छ नि, जाउँ न उता, जाउँ न उता, उता जाउँ न, अहिले हेरौँ न, हिँड्नु न उता उतै। ल हामी चाहिँ के पो
घुमिसक्यौँ।
घुमिसक्यौँ है।
अब अलिक परसम्म गएर यसो डाँडा काँडा यसो हाम्रो है भ्युजहरू हेरेर त्यहाँदेखिको चाहिँ
ऊ पर्छ नि हेरौँ न। अँ यहाँ यसो हाट। हजुर र त सक्यो त।
सङ्गम बजार। यहाँ चाहिँ
त्यसै त्यसै दियो भने झोला लिएर
ए हाम्रो पोख्रेबुङकोहरू त रहेछ।
सबै माथिकोहरू नि। त्यही त, बरु माथि किन्छौँ अन्त तिमीहरू माथि भइहाल्छ।
पोख्रेबुङको भेट भएछ नि।
पोख्रेबुङ बजारकै भैयाहरू रहेछ। अब माछा किन्नु भन्दैछ हामीलाई, अब यहाँबाट बोकेर कहाँ लानु होइन, माथि किन्छौँ भनेर भनेको नि।
लामो बाटो भएर यहाँ माथि पुग्दा चाहिँ 40-50 भनिहाल्ने पो, 240-50 150।
ऊ पर्छ जाउँ न उता उता जाउँ न, त्यसो भए देखिँदैन नि त यसो। जाइहाल्नु भएन होला,
पारी पारी हो, पारी पारीलाई चाहिँ के भन्छ भनेदेखिको हो
हेरौँ जानु न आउनु।
त्यो पारी भन्छ तपाईँको धोत्रे बालासन
धोत्रे, धोत्रे बालासन मिलिङहरू हो त्यो सबै डाँडा।
अँ
तर मैले अलिकति छुट्याउनु चाहिँ सकिनँ त।
उयो बालासन हो, उयो तलको है, उयो बालासन तल अँ बालासन हजुर।
यो बालासन है, बालासन भनेपछि न्योल बालासन
न्युल बालासन, न्युल बालासन
ऊ पर नि त होइन बालासन त।
यो तेर्सै हो नि त, न्युल बालासन होइन परसम्म।
ए अँ यो चाहिँ के हो, यो अगाडि चाहिँ उयो मुन्डा,
पुरा फगी लागिराखेको रहेछ।
यो चाहिँ उयो होला
मुन्डा हौ, मुन्डा भन्छ नि।
क्लियर वेदर चाहिँ छैन।
राम्रो। हामी चाहिँ यसरी घुम्दैछौँ बाङ्गे। कस्तो राम्रो सँगै
सङ्गम बजार, तर सङ्गम बजार चाहिँ हामीले क्रस गरिसक्यौँ। अलिक गाउँतिर यसो पर आएको बेलामा चाहिँ अलिक पर परसम्म चाहिँ घुम्नु जाउँ भनेर जाँदैछौँ हामी।
यसो हेरौँ न पर्छ कस्तो रहेछ ल त्यसो।
इन्टेक गोली हेर्नु जान्थ्यौँ हो।
उतातिर।
हेर्नु, हौसी खेल्नु यो बाटो गाडी लगेर।
सब्जी मात्रै नभएर यसो घुम्नु पनि भयो नि त है।
अँ, यसो घरमा कति बसिरहन्छ नि त है।
हामी आमाहरू अब त्यही त खाना पकाउँदै है, यसो घरको काम पनि गऱ्यो, बेला बेलामा निस्किनु पर्यो नि त।
रिल्याक्स पनि भयो त अन्त घरमा बसेर फोन खेलाएको खेलाएको गरेर। तर उयो हेर्नु, उयो फुल कस्तो कलर।
मलाई त्यही त भन्नुहुँदै थियो त, सब्जी त बेसी नल्याऊ, तिमीलाई घुम्नु पठाएको नि खासमा त सब्जी त बेसी ल्याउनु पर्दैन अरे कि।
हलियक्सी के भन्ने।
अब बारीमै छ नि त हाम्रो त, कति इस्कुसको मुन्टाहरू त बारीमै छ हो।
ऊ हेर्नु कस्तो मजाले फुलेको फुल हेर्नु। उता जस्तै हेर्नु न,
फुलेको फुल हेर्नु हलियक्सी।
के मजाले फुलेको हेर्नु।
दामी फुलेछ है। नाम चाहिँ के हो यो फुलको?
हलियक्सी के भन्छ यसलाई।
दामी फुलेछ है।
जब
यहाँ चाहिँ स्कुल रहेछ,
हुन्छ है।
बाटोहरू पनि बनाएकोले राम्रो रहेछ हौ है। कहिले हामी आउँदा त बाटोहरू यहाँ कच्ची पो थियो त बाटो। नम्बर हुन्छ नि त है एक समयमा, अब यसो हामीले पनि है यसो गरेको थियौँ भन्ने।
धेरै रेगुलेसन गरेर राख्नुपर्छ हौ।
हामी त दाजुले नै बिचरा ल्याइदिएछ। ल धेरै धेरै धन्यवाद भन्थ्यो उसलाई। हामीले अब बनाएको साथीभाइहरू है, कोही बेला कता कता जान्छौँ, त्यहाँदेखिको बनाएर हाली पनि हाल्छु। अब यो पनि सबै हालिदिन्छु भरे।
याद आउँछ है।
अनि
त्यसपत्ता होइन है।
कहाँ छ त्यसमा त कहाँ हो?
जाँदैछौँ हामी, मजा भयो है, पुरा रिफ्रेस भयो है आज।
अँ, मजा आयो, मजा आयो हामीलाई आज। लु भनिदेऊ त।
बुहारी आजको दिन वेदरले पनि कस्तो फेभर गर्यो है, घाम पनि छैन पानी पनि छैन होइन,
राम्रो लाग्यो।
मजा आयो।
मजा आयो है। यसरी नै बेला बेलामा निस्किनुपर्छ है। बुहारी कस्तो लाग्यो त?
हाम्रो नयाँ बुहारी आएको छ यहाँनिर घुम्नु, कहाँबाट ल्याएर नयाँ
चिनाजाना भयो नि यहाँ।
हामी चाहिँ रोडमा हिँड्नु त मजाले हिँड्छ।
जग्गा नयाँ ठाउँ एकदम राम्रो है।
अस्ति ऊ निनी उसमा भए दामी हुन्थ्यो नि है। अब गुफा पाताल भए पिज्जा त है।
त्यो त हामी राम्रो घुमेर रहेछौँ हौ, अरूको फोटो हेरेर।
त्यो तल तल गइन त।
हेर न ल।
अन्त अहिले त फुल्छ र छैन होला।
होइन र पनि त्यो भ्यूतिर।
र पनि मजाको त्यो सामानहरू जग्गाहरू कस्तो राम्रो छ है, कस्तो राम्रो देखिएको छ।
अँ, कस्तो राम्रो नि अब।
हाम्रो पहाडी इलाका चाहिँ यस्तो हरियाली हरियाली एकदम नेचरल जग्गा छ है। हेर्नुहोस् है, यो जग्गालाई चाहिँ मलट के कुन गाउँ पो भन्छ
कहाँ
हामी पोखरेबुङबाट। यो चाहिँ मलटको सिस्ने गाउँ रहेछ। यी डाँडा काँडा हरियाली एकदम राम्रो ठाउँ हाम्रो, वरिपरि डाँडै काँडाले ढाकेको जग्गा। यो चाहिँ हेल्थ सेन्टर हो क्या हो?
अँ रहेछ।
ए हेल्थ सेन्टर रहेछ है। चाहिँ हामी फर्क्यौँ तल उयो एउटै जग्गा त हो, पहाडी इलाका। यहाँ चाहिँ हेल्थ सेन्टर रहेछ मलटको। क्या दामी बाँसहरू हेर्नु त यतातिर, हाम्रोतिर त कहाँ छ हौ। यो त मलबाँस है, यो मलबाँस चाहिँ एकदम राम्रो बाँस, मलबाँस हो नि है भाउजू। यो बाँसभरिमा मलबाँस चाहिँ एकदम राम्रो बाँस हो।
A1 drop रहेछ, स्वास्थ्य केन्द्र
स्वास्थ्य केन्द्र।
ए
र हामी चाहिँ अलिकति आएको बेलामा भनेर चाहिँ अलिक तलसम्म घुम्नु जाउँ भनेर जाँदैछौँ।
निस्किन्छ। कता हौ पारू, हामी बाटो बनाउँदै गरेर यतै कता लाग्छ मलाई त है पारू।
ओह्रालो हामी
यहाँ चाहिँ यस्तो रहेछ हौ है, जग्गा मजाको रहेछ।
होला हौ यतैतिर। यहाँ यस्तो जग्गामा भएको जस्तो लाग्छ हौ।
जाँदैछौँ
जाँदैछौँ हामी, कहाँ गएको गएको चाहिँ है।
तल। अब चाहिँ उकालो फर्किँदैछौँ हामी यहीँसम्म आएर चाहिँ। गाडीहरू आएको थाहा पाइ त हाल्छ नि।
भर्खर आउँदो रहेछ है।
चियापत्ती दिनु।
ए म त सब्जी लिएर आएछु।
उकालो हामी एक नम्बर गियर लगाएर जाँदैछौँ है। कतिको थाक्यो त साथीहरू, भाउजूहरू?
थाक्यो, पुरा थाक्यो, थाकेको छैन।
थाकेको छैन है, मजा भयो है।
पहिला सालबाट अलिअलि पर्थ्यो है।
ए अँ, सर्ट भिडियो है। बुइ, कस्तो करायो।
फेरि।
मजा आयो, मजा आयो। तल पुगेर हामी आयौँ। आएको बेलामा यसो तलतिर घुम्नु गएको थियौँ, यसो वक पनि भयो सबैजनाको। यो हो नि लाइफ भनेको चाहिँ यो हो है, लाइफ भनेको चाहिँ यो हो।
पारो। यहाँ। गीत हाल्नु।
दामी है, बैगुने कलरको। फुलिसकेपछि चाहिँ जस्तै फुल पनि राम्रो हुन्छ हौ। यहाँ चाहिँ स्कुल रहेछ, डिस्ट्रिक्ट स्कुल बोर्ड अरे, दार्जिलिङ Avon Grove DE Primary School, Sukhiapokhri Circle. लसुन मजा मजाको रहेछ।
यो खोल्नु कस्तो दुःख छ। मुसाले काटेको जस्तै छ त यो त।
के चाहिँ बुहारी?
उयो कालो
सानो सानो यसो दोकानहरू, यहाँ मोमोहरू चाउमिनहरू पाउने ठाउँ पनि रहेछ।
हेर्नु,
यस्तो उयो छ।
घिउ हौ, घिउ सेतो सिसाले हौ, पहेँलो।
पहेँलोमा हालिदिउँ, पहेँलो घिउ देख्छ।
यहीँ वरिपरि यति नै हो हाट, हाट बजार।
किनिहाल्ने? हजुर, अहिले सक्छ होला।
के चाहिँ? ए। गाडी आउँदैछ क्या हौ। ए।
अन्त कतिजना?
गोटा अरे उयो।
तपाईँको त मैले भनिहालेँ त।
बैगुन।
अन्त।
यो खोर्सानी, खोर्सानी चाहिँ कसरी?
20 रुपियाँ गोटा हो खोर्सानी।
20 रुपियाँ गोटा।
हजुर, खोर्सानी, हजुर।
प्लान्टहरू पनि हो?
हजुर, प्लान्ट, हजुर, चार पाँचवटा ल्याएको थिएँ कि, अरू चाहिँ लगिसक्यो हो।
खोइ दिनुहोस् त, दुईटा सिसा छ। त्यो चाहिँ प्लान्ट चाहिँ?
सिसा छ। हजुर।
त्यो चाहिँ कति हो?
यो चाहिँ 400 रुपियाँ छ यसको चाहिँ। प्लान्टहरू त अब महँगो महँगै छ हो।
यो चाहिँ 400 रुपियाँ गोटा प्लान्ट अरे। यो चाहिँ?
हजुर, त्यो चाहिँ 300 रुपियाँ पर्छ, त्यो पिस लिली हो। भ्यारिकेटमा हो।
सङ्गम बजार चाहिँ यही हो, बुधबार हाट।
लाग्थ्यो त यहाँ त आजकल।
हामी प्रायः प्रायः घुमिसक्यौँ हाट। हँ? बरु उहाँ पकौडाहरू खाउँ न, अघिको ठाउँ।
ए, ल त।
ल, अलिक पर छ भने जाउँ न यहाँ। यहीँ बनाउँदै बेच्दै गरेको रहेछ नि त ताजा। खाउँ न त अन्त हामी सबैजनाले।
कसरी हो?
तातो तातो बनाउँदै रहेछ। भैयाहरू चाहिँ कहाँको, पोख्रेबुङकै हो? ए, सिलगढीबाट आएको?
पाउको 50।
एक पावा किन्यो। पुग्छ त्यतिले? पुग्छ होला है। यी तातो तातो बनाउँदै रहेछ र चाहिँ हामीले किन्यौँ एक पावा, एक पावाको 50 रुपियाँ अरे। मिठो रहेछ है। खोकी जाती हुन्छ अरे। जुलापी, तातो तातो जुलापी गरेर यहाँ खाँदैछौँ हामीले। मिठो रहेछ। न तिम्रो भएको यो खाऊ। जुलापी पनि खायौँ तातो तातो, मजा आयो।
खानु, पकौडा खाऊँ ल।
100 अरे है।
यो पालक साग।
कत्रो है?
अँ, सप्रेको होला। लु, हामी चाहिँ अब यसो चापचाप चुपचुप खानुको लागि पस्यौँ यहाँ। आउनु न।
आउन।
अटाएन? दुईजनालाई चाहिँ भएन है।
दुःख सुख मिलेर बस्नु।
जेठानी देउरानी उभेको उभेको।
टाइपो खाँदैछौँ हामी चाहिँ। खै जानु अरे? चिसो भइहाल्छ। योसँग चिकन मोमो खान्छ फेरि। हुन्छ, खाँदै। बुहारी देख्यौ? यता लु, खाँदै गरेको। देख्यौ? खाँदै गरेको। गाँस लाउँदै गरेको। चाप चाप चुप चुप खायौँ। टाइपो, पकौडा। अब चाहिँ घरतिर जानु पर्ला। बुहारीले डल्ले खोर्सानी, डल्ले खोर्सानी र यो बिँ किन्ने रे। डल्ले खोर्सानी चाहिँ 800 रुपियाँ किलो रहेछ, 200 रुपियाँ पावा। यो चाहिँ कसरी रहेछ त?
40 रुपियाँ पावा अरे।
यो चाहिँ 40 रुपियाँ पावा रहेछ। यो पनि सिजन सकिएको जस्तो छ।
त्यही त, अन्त यो त अहिले भर्खर यस्तो छ त
र त सिजन सकिएको जस्तो छ त अन्त।
यो तपाईँ किन यस्तो भयो? अहिले त मजाको हुन्छ होइन?
अन्त र त कहिलेको यो चाहिँ?
कहाँबाट ल्याउनु भएको यस्तो चाहिँ? अहिले भर्खर सिजन सकेको छ त अहिले त। अन्त यस्तो।
ए, ऊ भाउजूहरूले पनि दोकान ल्याउँदो रहेछ। खोइ भाइ, अब जाउँ होला हामी।
कुन डाँडामा कहाँ जाउँ भन्दैछ होइन?
के चप्पल? यस्तो लगिदिने नि अन्त बक्रिछ। खुट्टा अडिएन भने।
भैयाको जुत्ताहरू। बाथरुम चप्पलहरू चाहिएको थियो, छेडछेड परेको पाउँदो रहेछ नि आजकल बाथरुम चप्पल। राख्दैन त्यस्तो?
त्यस्तोमा खालि
अब हामी गाडीतिर जाँदैछौँ। अब जाने। सङ्गम बजारको हाट पनि घुमिसक्यौँ। अब जाउँ। बोकी नसक्नुको सब्जीहरू पायौँ। अब खै गाडीमा जानुपर्ने होला नि।
भारी बोकेको छु, भारी।
दुईजनाले ब्याग किनेको?
होइन, यो माइजूको ब्याग समातेको मैले।
यी सिमरायो, अर्ग्यानिक सिमरायो।
दामी, भारी भारी बोकेको छु।
साइली र मेरो एउटै छ फेरि ऊ।
ए, भाउजूको झोला पो रहेछ।
उकालो चाहिँ हिँड्दै जानु, गाडी आऊ भन्नु, उकालो।
कहाँ छ गाडी?
ऊ माथि छ नि, यता भाइ गयो त अगाडि। भाइ अगाडि गयो। यता चाहिँ मङ्गरजुङ कमान हो है। अलिकति मङ्गरजुङ कमानको नजारा पनि लिँदैछु म है, टी गार्डनको। अब हामी चाहिँ जाने यो उकालो बाटो हो, पोखरेबुङ बजार। हाम्रो गाडी चाहिँ यहाँ छ। लु, चढ्नुहोस् है सबैजना। लु, चढौँ।
गाडी।
लु, कता कता चढ्ने हो? लु, चढौँ। चढौँ, चढौँ।
कान्छ। अब हामीलाई सिधै सेलेङबुङ फाटकबाट वान वेबाट तेर्सो अत्तालियो हो, अन्त घरमा झार्दै झार्दै अब रेणुलाई।
लु, चढौँ है साथीभाइहरू। सब्जीहरू कहाँ कहाँ राख्यो सब्जी?
सब्जीहरू सब ब्यागमा। अलिकति खाएको टाइपो आधी खाएको निस्किन्छ होला। चेप्टे। मात्रै रहेछ है।
जे होस्, मजा आयो त, भेट भयो होइन?
मजा आयो। भेट भयो, मनोरञ्जन भयो।
मनोरञ्जन भयो, मजा आयो, मजा आयो।
मजा आयो।
के अँगालो मारेको?
अब हामी घरतिर लाग्यौँ।
मलाई भाडा माग्दैन
अँगालो मारेर बसिरहेको छु यहाँ बसेको। यहाँ पनि साइली बुहारी।
साइली बुहारी लु बोल्दै
अलिकति। यता उता हेराउनु हुँदैन।
अरूलाई त बोलाउनु हुँदैन अहिले फेरि मार्ला नि।
आधी भाडा, मलाई छैन भाडा। यिनीहरूसँग फुल भाडा।
यहाँदेखि उयो माथि पुग्दा त केही हुँदैन हौ। झन् जबरजस्ती हेर्नुपर्छ।
लु है बुहारीहरू, भाउजूहरू, कस्तो भयो त आजको दिन?
मजा आयो, मजा आयो हामीलाई त, हामी त मजा आयो। टाइपो खायौँ, टाइपो पनि
प्याजी खायौँ।
प्याजु खायौँ।
सब्जीको मोमो
सब्जीको मोमो खायौँ।
राम्रो
अब त्यहाँ घुम्नु त हो नि।
हाम्रो यहाँ दुईजना बुहारीहरू, हाम्रो चालक भाइसँग तिनजना, हामी सेकेन्ड सिटमा चारजना, हामी टोटल गरेर सातजना छौँ।
जानुपर्छ ल।
अब घरतिर लागेको।
तिमीहरूको ड्राइभरहरू चिनेको रहेछ, ल गुरुजी, हामीलाई पनि राम्रो राम्रो बाटो।
नयाँ बाटो लाँदैछ यहाँ हाम्रो भाइले।
हाम्रो गुरुजीले राम्रो राम्रो बाटो लाँदैछ। हेर्नु अगाडि क्या राम्रो देखेको बाटो।
यो चाहिँ यहाँबाट चाहिँ
खुट्टाको दबाई गर्नु यहाँ माथि आएको होइन अन्त काकी हामी?
हामी जानुहोस् है।
खुट्टाको दबाई गर्नु यहाँ।
यो त बाटो राम्रो।
मलटको फ्याक्ट्री यहाँ।
फ्याक्ट्री नजानु, एकछिन घुम्नु भन्ने।
एकछिन घुम्नु न त्यहाँ। घुमौँ न। आएको बेलामा।
मलट फ्याक्ट्री चाहिँ यहाँ छ।
दिँदैन?
आग, आग भनेर बाहिर निकालिदियो भने त माऱ्यो फेरि हामीलाई।
चाहिँ सबै इन्टेक पुग्छ।
कता?
यो ओह्रालो?
यहाँ कम्युनिटी हल यो चाहिँ।
मिलेर इन्टेक गएको हौ नि।
नयाँ बाटोहरू कि मजाले खिच्छ ल।
त्यो त उयो गर्ने हौ। त्यो त रकबुरा हौ।
अनि त्यहाँ पनि जाने भनेको खोइ अन्त।
खै रकबुरा भएको जानु भनेको।
यहाँबाट कहाँ भेट्छ भाइ?
यहाँबाट समरिक।
ए, समरिक।
समरिकको डाँडा निस्किन्छ है कान्छा यो?
हजुर।
रकबुरा भएको जानु।
यो बाटो
सल्लाह मात्रै हिँडिहाल्दैन।
ढेँडो खानु?
हामी पनि दिदी।
हँ?
सल्लाह मात्रै गरिरहेको
खै त अब भनेको ल ल ल भन्छ, ल ल भन्छ, खै त।
हिँडी चाहिँ हाल्दैन।
कहाँ?
अब झन् ड्राइभर तुङ उयो हौ, तुङ भनेको के पो, रकबुरा हौ, रकबुरा भएको।
झरे नि कहाँ जाने?
ए, उता।
तिनचुले।
तिनचुले।
कता हो त्यो?
त्यो तपाईँको टिस्टा भएर, ए, के अरे, लप्चू छैन?
होमस्टेहरू कम्ती छैन।
लप्चू भएर जान्छ अरे।
लप्चू भएर जान्छ।
मङ्पुपट्टि?
होइन, होइन।
होइन हौ। टिस्टा भेल पेसोक भएर जान्छ।
ए, पेसोक निस्केर चाहिँ त्यो
लप्चूबाट अलिक तलबाट चाहिँ दाहिने मोड्नुपर्छ हौ।
टाढै रहेछ।
त्यहाँ जानु भनेको हामी।
सल्लाह मात्रै गरिरहँदा।
अब तेलको भाडा बढ्यो अरे, अब अस्ति हिजो त्यो ड्राइभरले त अब त गाडी कुदाउँदिनँ भन्दै थियो।
अब त साह्रो पऱ्यो नि हामीलाई।
है?
बढ्यो।
तेलको भाडा बन्ने बित्तिकै गाडी भाडा
115 पैताला त्यो बेलुका सेक्नु नि तातो पानी।
रुपियाँ पुग्यो त। 115 रुपियाँ।
114 भन्ने 15 पुग्यो?
पुग्यो।
होइन, पहिला उम्लेको पानीमा डुबाउनु हो, त्यहाँदेखि चाहिँ तेल।
के काम छ?
यहाँको त मरौमा पनि हाल्थ्यौँ हौ, कता।
सब ठाउँ यसरी बाटो,
ऊ यहाँ निस्क्यो अब त्यो उयसमा टक्कै
है बहिनी है।
साँगेटारको तेर्सोमा।
मेन त बाटै हो।
पहिलाको साउ सबै अब है, आगो फुक्नु, दाउरा बोकेर दाउरा जङ्गल जानु, हिँडेर कता कता पुग्नु। चुला बनाउँदै है। अर्ग्यानिक खानु पर्ने रहेछ हौ।
यहाँबाट आइपुग्दो रहेछ त है। हेर्नु तल हामी
यो बाटो इन्टेक जाने दामी।
यहाँ यताबाट चाहिँ साँगेटार जाने बाटो हो। बरु बजारको यहाँ सामरिकको फाटक आइपुग्दो रहेछ। यहाँ साँगेटार जाने छेउको बाटो।
यहाँ आउँदैछ है।
अलिकति भए पनि नयाँ बाटो हिँड्यो।
मजा आयो है। भ्लग त बनाउनै पर्यो। आइपुग्यौँ हामी यहाँ पोख्रेबुङ बजार। आइपुग्यौँ यहाँ।
ए, झन्डै साइली।
है, हामी पनि सबैजना लु अब आफ्नो आफ्नो।
कुन चाहिँ
झन् खोकिन्छ र त तातो ठाउँमा गएर आएको।
है।
आइपुग्यौँ, अब बाँड्यौँ है। बाई बाई। ल, बाई बाई। भेट्दै गरौँ। लु, जाउँ हामी। लु है, बाई बाई। हामी चाहिँ यतातिर लाग्यौँ। मजा आयो है।
अन्त एकछिन भए पनि रिल्याक्स होइन त। हो त। घरमा बसेर पङ्खा लगाएर है।
फुल लाग्छ ल। हुन्छ, ल, ल। आइपुग्यौँ है भदै हामी। दामी फुलाउनु भएछ भदै र बुहारीले, साह्रै दामी मन परेर मैले त यहाँ फोटो लिँदैछु। फुल हेर्दाखेरि पनि एक प्रकारको मन आनन्द हुन्छ नि त है बुहारी।
राम्रो हुन्छ।
लु जाउँ। ल, अलिक बाहिर निस्क न। ल, बाई बाई। हाम्रो जग्गाको बाटोहरू दामी भएको छ। यहाँ म चाहिँ घरतिर जाँदैछु। लु है, भाइलाई पनि अलिकति हाम्रो भ्लगमा हालिदिइहाल्नु पर्यो। लु, बाई बाई खोइ। भर्खर आएको भाइ? ए, ल, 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 आइपुग्यौँ अब घरतिर। सबै साथीहरूसँग बिदा लिएर। भदैले मलाई फुल पनि दिनुभयो, लिएर आएँ सिधै। अब एकछिनमा रोप्छु। घर आइपुगेँ म। पापा? ए हो।